यस्ता कोडी पापी यो रमेश लेखकहरूले, यी कोडी पापी यी केपी ओलीहरूले यो कुरा बुझिदिया भए आज यो देश यस्तो हुन सक्दैन। त्यसैले यो पापीहरूको हातबाट, यो अपराधीहरूको हातबाट चाहिँ यो देशलाई मुक्त गरेर यहाँका गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा रहेका नवयुवाहरूलाई, नयाँ शक्तिहरू चाहिँ यहाँका उपेक्षित उत्पीडित वर्गहरू चाहिँ यो नेतृत्वमा पुग्नुपर्छ। यहाँ गणतन्त्रै हुनुपर्छ, लोकतन्त्रै हुनुपर्छ, यो व्यवस्था नै हुनुपर्छ। तर हिजो राजतन्त्रको नाममा कालो जुत्ता लाउनेहरूले टेक्ने र आज गणतन्त्रको नाममा फेरि सेतो जुत्ता लाउनेहरूले टेक्ने भन्ने हुन्छ भने यिनलाई फेरि ठाडो खुट्टा पारेर पैतालामा दलितले भाटा हान्नुपर्छ र त्यो तयारी दलितले गर्नुपर्छ। दुर्गा प्रसाई जस्ता अराजक मान्छेहरूलाई हिजोदेखि नै मैले यो गलत पात्रहरूको हातबाट आन्दोलन हुँदैन भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ। दुर्गा प्रसाईजीले मलाई कहीँ कतै बडो मजाले भनी पनि रहनु भएको थियो, कसको पैसा खाएर यो गरेर त्यो गरेर। हामी दुर्गा प्रसाई जस्तो संसारका दलितहरूलाई लुटेर चुसेर हामीले पैसा ल्याएको होइन। दुर्गा प्रसाईले त्यत्रा जग घरहरू कहाँबाट लिएर आयो, त्यत्रो पैसाहरू कहाँबाट लिएर आयो, त्यसको बाले कहाँबाट लिएर आयो, त्यसको आमाले, त्यसका बाबुबाजेले कहाँबाट लिएर आयो? दलितहरूले बनाएर राखेको जग्गा, दलितले फाँडेर बनाएको जग्गा यी सामन्तीहरूले बाँडेर चुसेर लुटेर लगाएको होइन। यी सामन्तीहरूसँग जग्गा कहाँबाट आयो? पैसा त यिनले लुटेर लिएर आयो, जग्गा कहाँबाट आयो? यिनीहरूसँग त्यत्रा घर कहाँबाट आयो? यस्ता अराजक मान्छेहरू अहिले तपाईँले उसमा भनेको जस्तो यस्ता अराजक मान्छेहरूले दलितहरूलाई मारेर हिजो त्यो दुर्गा प्रसाईले आन्दोलन गर्दै गर्दा मर्ने त्यो रजक को थियो? दलित मरेन। मैले के भनेको थिएँ यहाँबाट? त्यो दुर्गा प्रसाईलाई काठमाडौँबाट के अरे त्यो झापा पुर्याउने त्यो दलित आज ड्राइभर त्यत्तिकै पौरा परेर बसेको छ। त्यो स्कर्पियोको ड्राइभर दलित थियो। यो दलितको कारण दुर्गा प्रसाईले त्यो ड्राइभरलाई मैले फेरि पनि होइन, अपराधी होइन होइन भने दलितलाई प्रयोग गरे नि।
एउटा अपराधी आरोप लागेको मान्छेलाई भगाउने, आरोप लागेको मान्छेलाई
दुर्गा प्रसाईको छोरा पक्राउ पर्यो, दुर्गा प्रसाईको छोरी पक्राउ पर्यो, दुर्गा प्रसाईको स्वास्नी पक्राउ पर्यो, दुर्गा प्रसाई को पक्राउ गरेर बोल्नु भएको छ, कति आँखा झिम्काएर बोल्नु भएको छ, होइन? आफ्नो आफ्नो तरिकाले बोलिरहेका छन्। आज हामी सडकमा छौँ, हामी सडकबाट चिच्याएर बोलिरहेका छौँ।
उहाँहरू तपाईँको साथमा हुनुहुन्छ, तपाईँहरूको यो मुद्दाको
होइन, यो देश यो मुद्दामा नवराजको साथमा हुने कि नहुने भन्ने विषय यो छलफलको विषय होइन। यहाँका 60 लाख दलितहरू यो पक्षमा छन्। 60 लाख दलित मात्र होइन, यहाँका करोडौँ गैर दलित पनि नवराजको पक्षमा छन्। जाजरकोटमा नवराज विश्वकर्मा चाहिँ 6 जना युवाहरूलाई मारेर भेरीमा बगाउँदै गर्दा त्यहाँका कोही पनि बाहुन छेत्री वा कोही पनि गैर यहाँका दलितहरूलाई हातखुट्टामा नेल लगाएर राख्ने हो भन्ने कुरा यहाँको मिडियाले, यहाँको मिडिया मार्फत चाहिँ यहाँको प्रधानमन्त्रीले बुझ्नुपर्छ, यहाँका गृहमन्त्रीले बुझ्नुपर्छ।
तलको लक छैन।
तपाईँले अघि भनेको जस्तो यहाँको गृहमन्त्रीलाई हामीले आरोपको लागि आरोप लगाएको होइन, उनले गरेको अपराध, उनले गरेको गलत कर्मको कुरा त अझै बाँकी नै छ। पिक्चर त अभी बाँकी हो भनेको जस्तो गृहमन्त्रीसँगको फाइनल लडाइँ त बाँकी नै छ। अझै योभन्दा पछाडि, यो मुद्दा पछाडि अझै गम्भीर ढङ्गले अझै गहिरोबाट चाहिँ यो मुद्दाहरू उठ्छ। यो देशका प्रत्येक दलितहरू नवसेना बन्न तयार छन्। दलितहरूको एउटा छुट्टै सेना र एउटा दस्ताहरू सार्वजनिक हुनेछ। जेठको 10 गते नवराजको हत्या भएको त्यो कालो दिन बृहत प्रदर्शनको तयारी भइरहेको छ। असोज 3 गते संविधान दिवसको दिन 1 लाख दलित काठमाडौँमा आएर दलितलाई खै भन्ने एउटा चाहिँ प्रश्नहरूको सोध्ने तयारी गरिरहेका छन्। माओवादी पनि एकछिन लडेको होइन, 10 वर्षसम्म लडेको, हामीले नेल लाउन थालेको 6 महिना भएको छ। यहाँ सयौँ मान्छेहरू, सयौँ हजारौँ मान्छेहरू हजारौँ खालका चाहिँ यहाँ त्यो खालका सङ्घर्षहरू गरिरहेका छन्। शिक्षकहरू आज यतिका 20औँ दिनदेखि, महिनौ दिनदेखि सडकमा छन्। त्यसैले मुद्दालाई उठाउने कुरामा हामीले गहिरो ढङ्गबाट मुद्दा उठाएका छौँ। योभन्दा पछाडिका मुद्दा मैले अघि पनि फेरि पनि भने, सरकारले बुझ्नुपर्छ, व्यवस्थाले बुझ्नुपर्छ। बुझेन भने यिनलाई घाटा हुन्छ, हामीलाई यसले कुनै घाटा हुँदैन।
तपाईँले पटक पटक मुद्दा उठाइरहनु भएको छ, दलितका मुद्दा, दलितलाई अन्याय भएको छ भन्नुभएको छ। अन्याय त अरूलाई पनि भएको छ यो देशमा, उनीहरूका मुद्दा समग्र रूपमा मुद्दा किन उठाउनुहुन्न, खालि दलितको मात्रै किन मुद्दा उठाउनुहुन्छ भन्ने पनि एउटा प्रश्न छ नि।
तपाईँले भनेको जस्तो यहाँ दलितलाई मात्र अन्याय भएको छैन, यहाँको डाक्टरलाई पनि अन्याय भएको छ। यता डाक्टर बसेका छन्, मास्टरलाई अन्याय भएको छ, मास्टर यता बसेका छन्। तर प्रिय पत्रकार साथीहरूलाई मेरो एउटै मात्र अनुरोध के छ भने, पानी छुँदाखेरि मरिने कुन समुदाय हो यहाँ? मन्दिर छुँदाखेरि मारिने कुन समुदाय हो यहाँ? अन्तर्जातको विवाहपछि मारिने कुन समुदाय हो यहाँ? सबैभन्दा पीडा र घृणा संसारमा कहीँ पनि नभएको त्यो समस्या हामीसँग छ, त्यो हामीले भोग्नु परेको छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो डाक्टरको पनि समस्या छ, मास्टरको पनि समस्या छ, आकाशमा प्लेन उडाइरहेको पाइलटको पनि समस्या छ, उड्दै गरेको पाइलटको समस्या र भुइँमा घुँडा धसेर लडेको दलितको समस्या, यो आकाश र पातलको फरक छ। त्यसैले गर्दाखेरि यो उठाउनुपर्छ। हामीले निर्मला पन्तको बलात्कारलाई बल्ल खाइस भनेका छैनौँ, कुलमान घिसिङलाई निकालेको कुरो ठिक हो भनेका छैनौँ। अन्य मुद्दा अन्य साथीहरू उठाइरहनु भएको छ। हामी दलित हो, दलितको हो, त्यसैले दलित भएको कारण दलितको मुद्दा उठाउने कुरा स्वाभाविक हुन आउँछ।
अब यो एउटा देशमा अहिले अर्को किसिमको बहस चल्न थालेको छ। यो तपाईँहरू पनि एक किसिमले सरकारसँग असन्तुष्ट हुनुहुन्छ, त्यस्तै एउटा असन्तुष्ट समूहले देशमा राजा ल्याउनुपर्छ भन्ने पनि कुराहरू उठाइरहेका छन्। यसमा तपाईँहरू अब यो व्यवस्थाबाट साँच्चै नै असन्तुष्ट तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ, राजा आएपछि नै तपाईँको समस्या समाधान हुन्छ भन्ने त्यतातिर सोच्नु भएको छ?
दलितहरू सिनो बोकेर आएका हुन्, दलितहरू सिनो स्याहारेर आएका हुन्। फेरि सिनो भइसकेको राज संस्थालाई दलितहरूले बोक्दैनन्।
ज्ञानेन्द्र शाह भनेको वा यहाँको राज संस्था भनेको सिनो हो। त्यो कुहिएर बसेको सिनोलाई चाहिँ दलितले काँधमा हाल्दैनन्। दलितहरूले धेरै सिनो बोके, धेरै सिनोहरू दलितहरूले खाल्डो खनेर पुरिसके। त्यसैले त्यो खाल्डो खनेर पुरेर राखेको सामन्तीहरूको कुहिएको त्यो सिनो चाहिँ दलितहरूले काँधमा बोकेर हिँड्दैनन्। त्यसैले गर्दा राजै बनाउने हो भने, दलितहरूलाई राजा बनाउने हो भने चाहिँ हामी राज संस्थाको पक्षमा छौँ। यो नारायणहिटी दरबारमा त्यो सिंहासनमा दलितलाई बसाउने हो भने चाहिँ राजा लिएर आउँ, फेरि सामन्तीहरूलाई नै ल्याएर चाहिँ सरकार आइसियोस् र दलितहरूलाई बलात्कार गरिसियोस् भन्ने चाहिँ हुँदैन। सरकारको सवारी होइसियोस् र दलितहरूलाई फेरि यसरी नै पिँढी पनि छुन नदिएर, सिँढी पनि छुन नदिएर भेरीमा बगाइसियोस् भन्ने हुँदैन। त्यसैले हिजो मैले फेरि पनि भने, तराईमा सिनो घिसारेर फालेर आएका दलितहरू राज संस्थाको सिनो बोकेर जिन्दाबाद भनेर सामन्तीहरूलाई काँधमा बोकेर चाहिँ हिँड्दैनन् दलितहरू।
भनेपछि तपाईँहरू जुन यो अहिले सरकारप्रति असन्तुष्ट हुनुहुन्छ, सरकारले गरेन भन्नुभएको छ, यसको विकल्प चाहिँ के देख्नु भएको छ? के हुन्छ अब विकल्प चाहिँ?
हामीले यहाँबाट भन्नै पर्छ र यो सबैले बुझ्नुपर्ने कुरा के हो भने गणतन्त्रमा दलितहरूलाई अपमान गरेको कारणले आज यो अवस्था भएको हो। यहाँका उपेक्षितहरूलाई अपमान गरेको कारणले जसलाई अधिकार दिनुपर्थ्यो, जसलाई न्याय दिनुपर्थ्यो।
तयारी गरिरहनु भएको छ। अब जेठको 10 गते तपाईँहरूको औपचारिक नवराज विकको जुन स्मृति दिवस छ, त्यो दिन चाहिँ के के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू अहिलेको लागि?
हामीले पहिलोचोटि काठमाडौँमा एउटा सेना देखाउने तयारी गरिरहेका छौँ। नवराजहरूको एउटा स्मृति दस्ता बन्दैछ। नवसेना नेपाल भनेको नवराजको एउटा स्मृति दस्ता हुनेछ, दलितको आफ्नै सेना हुनेछ। त्यसले दलितको होइन, मैले फेरि भने त्यो सेना भनेको कोरोना जस्तो सेना हुनेछ।
के के गर्छ त्यो सेनाले?
नवसेना भनेको कोरोना सेना हुनेछ। त्यो वुहानमा देखियो रे भन्ने हुन्छ, 3 दिनपछि फेरि काठमाडौँमा आइपुग्यो रे भन्ने हुन्छ र त्योभन्दा पछाडि फेरि यो कोरोनाको हेड अफिस कहाँ थियो थाहा छैन, कोरोना कुन बाटो भिजा लाएर आयो कि नलाएर आयो थाहा भएन, त्यो मुखमा छिरेको पनि थाहा भएन, तर भित्र छिरेर छाती समाएपछि जसरी लौ मलाई कोरोना लागेछ भन्ने थाहा भयो नि। नवसेना भनेको कोरोना सेना जस्तो हुन्छ।
भनेपछि हिंस्रक हुन्छन्
मैले होइन हिंस्रक होइन, आवश्यक परेन। कोरोना हिंस्रक थियो र बन्दुक लिएर आएको थियो र कोरोनाले, मैले फेरि भने कोरोनाले बन्दुक हानेर ज्यान लगायो हो र, कोरोनाले बम पड्काएर ज्यान लगायो हो र, कोरोनाले जसरी हो ए मैले भने कोरोनाले जसरी घाँटी समात्यो नि, ठाउँमा समात्यो नि, त्यसै गरी दलितले पनि आएर हिजोसम्म खुट्टा समाएका दलितहरू अब कहाँ समाउने भन्ने कुरा दलितले बुझिसकेका छन्।
होइन? ज्यान त लियो कति, हजुर, कुनै न कुनै हिसाबले मान्छेको ज्यान लियो
कोरोनाले जहाँ समायो नवसेनाले पनि त्यही समाउँछ। हिजो कोरोनाले जसरी समाएको थियो नदेखिने पाराले, अबको नवसेनाहरूले पनि नदेखिने पाराले समाउँछन्। र जेठको 10 गतेको कार्यक्रम सकिएपछि असोजको 3 गते आउने 1 लाख दलितहरूले यो कुराको वारपारको फैसला गर्नेछन्। यो कुरा चाहिँ सबै यहाँबाट र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले भन्नुपर्छ र बताउनुपर्छ।
भनेपछि अब तपाईँहरूले आफ्नै सेना खटाउने,
होइन, दलितहरू आफ्नो लागि लड्न तयार छन् त। दलितहरू सधैँ अर्काको बैशाखी टेकिरहने भन्ने हुन्छ, सधैँ काङ्ग्रेसको बुइ लागेर हिँडिरहने भन्ने हुन्छ, सधैँ माओवादीले लड्दैन। दलितहरू अपाङ्ग छैनन्, दलितहरू कोटामा होइन मैले भने अनि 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 हामीले के भनेका छौँ त?
सेना बनाएर त देश द्वन्द्वतर्फ जाने, 52 सालको घटना परिघटना फेरि दोहोऱ्याउने कुरा हो कि क्या हो?
अनि हामीले भनेको कुरा के हो त? यहाँका दलितलाई नेपाली सेनाको नेतृत्व गर्न दिइँदैन भने, यहाँका दलितलाई नेपाल प्रहरीको नेतृत्व गर्न दिइँदैन भने, यहाँ मैले भने आजसम्म नेपाली सेनाको सेनापति होइन भने सेनापति कतिजना दलित भयो?
कोही दलित सेना प्रहरीमा छैन नि त, त्यसो भए प्रहरीमा सेनामा छन्, प्रहरीमा छन्।
महानिरीक्षक हो, यही मैले भने कतिजना दलितले आजसम्म प्रहरीको नेतृत्व गर्यो, कतिजना दलित मुख्य सचिव भए, कतिजना दलित गृह सचिव भए, कतिजना दलित गृहमन्त्री भए।
त्यही भएर तपाईँहरू आफ्नै सेना बनाउने।
हो, यही मैले के भन्दैछु भने यहाँबाट के बुझ्नुपर्छ भने दलितहरू आफ्नो लागि लड्न सक्षम छन् भन्ने कुराको सन्देश दिने हो हामीले। भइपरि आउँदा कस्तो लडाइँ राज्यले दिन्छ त्यसको जवाफी कारबाही हिजो पनि हामीले गऱ्यौँ, भोलि पनि गर्छौँ। तर यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने दलितहरू आफ्नो अधिकारको लागि कसैको बैशाखी टेक्दैनन्, दलित तयारी गरिरहेका छन्। तपाईँ र तपाईँका प्रिय मिडिया मार्फत जानकारी के गराउँ भने दलितहरू आफ्नो अधिकारको लागि लड्न चाहिँ तयार छन् र त्यो खालको तयारीमा छन् भन्ने कुरा चाहिँ जानकारी गराउँ।
सम्पूर्ण रूपमा अब जेठ 10 गतेदेखि तपाईँहरूको फेरि यो दलितलाई न्याय खोइ भन्ने चाहिँ, दलितलाई खोइ भन्ने चाहिँ पूर्ण रूपमा सशक्त ढङ्गले अगाडि बढ्छ र यसको नेतृत्व तपाईँले गर्नुहुनेछ,
होइन, यहाँका सबै दलितहरू यसको नेतृत्वमा हुनेछन्, यी सबै युवाहरू यसको नेतृत्वमा हुनेछन्। 60 लाख दलित हामीले यही भनेका छौँ, आफ्नो लागि आफै, आफ्नो लडाइँको लागि दलितहरू आफै तयार छन्।
अग्रपङ्क्तिमा तपाईँ हुनुहुनेछ।
होइन, हामी अगाडि त अब आन्दोलन गर्दै जाँदा, लड्दै जाँदा, भिड्दै जाँदा, दौडिँदै जाँदा युवा हुनुको नाताले अगाडि पुग्ने कुरा त स्वाभाविक हुन आउँछ। दलितहरूले यो देशको नेतृत्व गर्ने गरी आउनुपर्छ।
तपाईँ चाहिँ के छ, तपाईँले आफ्नो व्यक्तिगत सोच बनाउनु भएको छ होला नि।
दलितहरू यो देश होइन, हामी म आउने कि नआउने भन्ने कुरा होइन, व्यक्तिगत कुरा त मैले फेरि भने व्यक्तिगत रूपमा म आउने कि नआउने भन्ने छैन। मलाई त आजीवन कारावास हालिदिए पनि मलाई कुनै आपत्ति छैन, मलाई जहाँ राखिदिए पनि आपत्ति छैन। दलितले पाउनु पर्यो, मैले मलाई खै भनेको छैन, दलितलाई खै भनेको छु मैले। दलितलाई खै, दलितले पाउनुपर्छ, दलितलाई दिनुपर्छ। दलितलाई यो घृणा र पीडा र यो अपमान दिएर चाहिँ राख्नु हुँदैन। दलित यो कुरा सधैँ सहँदैनन् भन्ने कुरा बुझ्नुपर्छ।
ठिक छ, तपाईँ अब एक किसिमको कमान्डर जस्तो हुनुहुन्छ। अब यहाँ कमान्डरहरू नेतृत्व गर्ने भइपरि आएपछि भाग्न परेपछि लुसुक्क भाग्ने प्रवृत्ति भर्खरै देखा पऱ्यो नेपालमा, त्यस्तो किसिमको कमान्डर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा।
तपाईँले इङ्कित गर्न खोजेका कुरा मैले यही ठाउँमा उभिएर पनि भनेको थिएँ।
दुर्गा प्रसाई स्वयं आफै पक्राउ परे।
यहाँका सारा मैले फेरि पनि भने होइन, त्यस्ता अराजक मान्छेहरू पक्राउ पर्ने र नपर्ने कुराको ठुलो कुरा होइन, तर दलितका छोराछोरी पक्राउ परेको परेन। यहाँका दलितका छोरालाई चाहिँ ड्राइभर बनाएर यहाँबाट लिएर आज दलितको छोरो जेलमा छ। दुर्गा प्रसाईले यसको जवाफ दिएनन् भने, दुर्गा प्रसाईले यहाँका दलितहरूलाई त्यो क्षतिपूर्ति दिएनन् भने छुटेर बाहिर आएको दिन दुर्गा प्रसाईलाई हामी घिसारेर लिएर आउँछौँ। यस्ता अराजक मान्छेहरूलाई दलितलाई प्रयोग गर्ने, दलितहरूलाई चाहिँ लुट्न लाउने, दलितहरूलाई चाहिँ मैले भनेको बार बार भनेको कुरा के थियो भने दलितको 1000 रुपियाँ ऋण देखाएर आफ्नो 1000 करोड ऋण मिना गर्न लागेका अराजक मान्छे दुर्गा प्रसाईहरूको आन्दोलनमा दलितहरूलाई प्रयोग गरिएको छ।
तर
त्यो ड्राइभर पनि बिचरा बिना सित्तैमा त्यो ड्राइभर परेको छ। त्यो ड्राइभर एउटा सामान्य गाडी चलाएर खाने ड्राइभरलाई दुर्गा प्रसाईको कारणले एउटा दलित ड्राइभर पर्यो, एउटा दलित त्यहाँ पत्रकार मर्नु पर्यो, अन्य साथीहरू यत्र मान्छेहरू मर्नु पर्यो, त्यसका परिवारहरू कतिजना मरे। ज्ञानेन्द्र शाहका छोराछोरीलाई गोली लाग्यो, यहाँका राज परिवार भनेका रविन्द्र मिश्रका छोराछोरीलाई गोली लाग्यो, धवल शमशेर राणाका छोराछोरीलाई गोली लाग्यो, कसलाई लाग्यो गोली? यहाँका गरिबका छोराछोरीलाई लागेन, यहाँका दलितका छोराछोरीलाई लागेन। त्यसैले यी सबै सामन्तीहरू, यी पनि नयाँ विकासी जातका हाइब्रिड जातका सामन्तीहरू हुन्। यिनीहरू पनि हिजोका पुराना जातका सामन्तीहरू थिए तिनीहरू, यिनीहरू 3 महिनामै फल दिने भनेका खालका विकासी जातका सामन्तीहरू हुन् यिनीहरू, हाइब्रिड जातका नयाँ जातका बरु त्यो चाहिँ त्यो आजका भोलि नै फल दिने खालका यस्ता सामन्तीहरूलाई नयाँ भाटाले हान्नुपर्छ।
भनेपछि अब थप प्रमाण नजुटेको खण्डमा प्रसाईलाई रिहा गर्ने कुरा छ। तपाईँहरूले उहाँलाई रिहाई गरे पनि घिसार्दै लाने।
मैले फेरि पनि भने दलितहरूलाई यो मुद्दामा त्यो ड्राइभरलाई मुद्दा चल्यो भने दुर्गा प्रसाईको खैर त त्यो बाँकी छैन, यो कुरा बुझ्नै पऱ्यो। दलित त्यहाँ परेको छ, उसमा दुर्गा प्रसाईलाई लाग्यो होला, मैयौँ भन्ने लाग्यो होला। दुर्गा प्रसाईले जसरी हामीलाई जुन खालको आरोपहरू लगाइरहेका छन् नि, यस्ता अराजकसँग कहाँ लड्नुपर्छ हामी तयार छौँ पनि, यसका उसले केही हुनेवाला छैन। कहाँ लड्नुपर्छ यस्ता अराजक मानिसहरूसँग? मैले फेरि पनि भने दलितहरूलाई अगाडि देखाएर पुलिसको दलितहरूलाई भाटा खुवाएर दलितहरूलाई प्रयोग गरिन्छ भने यस्ता सामन्तीसँग कहाँ गएर लड्नुपर्छ, दलितहरू तयार छन्। हवस्, धन्यवाद।
हस्।